स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज हामी धेरै लामो समय पछाडि चाहिँ भिडियो लिएर आएका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। अमर सुनवार सरले लेख्नुभएको थियो हिमस्टार कुनै बनाउनु न है भनेर लेख्नुभएको थियो। त्यस्तै विशाल थापा सरले लेख्नुभएको थियो हिमस्टारको बारेमा भिडियो ल्याउनु पर्यो, के हुन्छ अब के गर्ने भनेर। मैले सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई अब हामी डेली अपडेटमा आउनेछौँ भनेको थियौँ र बिचमा चाहिँ हामी केही समय चाहिँ यो कम्पनीको बारेमा कुनै पनि अपडेट लिएर आएका थिएनौँ। आज चाहिँ हामी यसको बारेमा कुरा गर्नेछौँ। भिडियो छोटो मिठो छ, सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको 11 दिनको कारोबार रकमबाट। हिमस्टार ऊर्जा कम्पनीले लगातार चाहिँ 11 पटक सकारात्मक सर्किट लाउँदै आएको छ। आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 3810 किताको कारोबार भयो भने आजको यसको टर्नओभर 26,39,093 रुपियाँको यसको आज टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 62ले 1490 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 62ले नै 860 किता सेल गरेको छ। अब एउटै ब्रोकरले किन्ने र एउटै ब्रोकरले बेच्ने गरिरहेको छ। त्यस्तै टप होल्ड गर्ने अहिलेसम्म यो कम्पनीको सेयर नेप्सेमा लिस्टिङ भएदेखि कारोबार भएको र सबैभन्दा धेरै होल्ड गरेको ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 14ले चाहिँ 4590 किता होल्ड गरेको छ। ब्रोकर नम्बर 64ले 1690 किता र ब्रोकर नम्बर 62ले 1370 किता चाहिँ होल्ड गरेको देखिन्छ। त्यस्तै आज कम्पनीको सेयरमा बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,27,000 माथिको बाई डिमान्ड आएको थियो र कम्पनीको सेयरले चाहिँ लगातार 11 पटक सर्किट लगाउँदा आज पनि कम्पनीको सेयरले चाहिँ सर्किट लगाएर पर किता 63 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य पर किता 693 रुपियाँ पुगेको छ। र 11 दिनसम्म चाहिँ यो कम्पनीको सेयर 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ आजसम्म यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले 6,930 रुपियाँ कमाउनु भएको छ। त्यस्तै साथीहरू अब कुरा गरौँ हाम्रो 11 दिनसम्म चाहिँ हिमस्टार ऊर्जा कम्पनीको सेयरमा के कति किताको कारोबार भयो। मैले हजुरहरूलाई भनेको छु 6 महिना यता कारोबार गर्न पाइने नेपालमा बस्ने साधारण लगानीकर्ताका लागि छुट्याइएको र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि छुट्याइएको गरेर अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको 8,67,225 कितामा हिमस्टार ऊर्जा कम्पनीको सेयर आज 11 दिनसम्म 14,070 किताको कारोबार भएको छ। जम्मा 14,070 किताको कारोबार भएको छ। अझै कति किता होल्ड छ हिमस्टार ऊर्जा कम्पनीको सेयर लगानीकर्तासँग भन्दाखेरि चाहिँ 8,93,158 किता अझै लगानीकर्ताहरूसँग चाहिँ होल्ड रहेको देखिन्छ। र विकास हाइड्रो पावर कम्पनीको 11 दिनमा चाहिँ के कति किताको कारोबार भयो हामी योबाट हेरौँ। विकास हाइड्रो पावर कम्पनीको सेयरमा चाहिँ 11 दिनसम्म चाहिँ कति किताको कारोबार भएको थियो भन्नुभन्दा अगाडि विकास हाइड्रो पावर कम्पनीले चाहिँ 7 दिनसम्म लगातार सकारात्मक सर्किट लगाएको थियो भने त्यस पछाडि भने कम्पनीको सेयरमा चाहिँ के थियो त सर्किट लगाउन सकेको थिएन र यसको 11 दिनमा चाहिँ 71,659 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 883 हुँदा। अब हिमस्टार ऊर्जा कम्पनीको सेयरमा के छ त त्यति ठुलो मात्रामा सप्लाई अझै पनि आएको छैन। 11 दिनसम्म पनि लगानीकर्ताहरूले अझ नै होल्ड गर्नुभएको छ। अब तपाईँहरूलाई मैले के भन्छु भने अब नेप्से खुल्ने भनेको जम्मा एक दिन मात्रै हो, आइतबार चाहिँ नेप्से खुल्छ, त्यस पछाडि चाहिँ दसैँ बिदा हुन्छ। त्यो कारणले गर्दाखेरि हिमस्टार ऊर्जा कम्पनीको सेयर चाहिँ दसैँ पछाडि पनि लगातार सर्किट लगाउने क्रम यसको जारी नै रहन्छ र आजसम्म यो कम्पनीको सेयरमा यति धेरै सप्लाई पनि आउनु नपर्ने थियो। तर के छ भन्दाखेरि चाहिँ दसैँको माहौलले गर्दा अब कतिपय लगानीकर्ताहरूलाई चाहिँ यही कम्पनीको सेयर बेचेर पनि अब दसैँ खर्च टार्नुपर्ने भएको कारणले गर्दा कतिपयले चाहिँ सेल गरेको पनि हुन सक्नुहुन्छ। मैले तपाईँलाई भन्दै आएको थिएँ हिमस्टार ऊर्जा कम्पनीको हाम्रो पहिलो टार्गेट नै कति हो त 1000 पर किता हो र त्योभन्दा माथि चाहिँ हामी छलफल गर्नेछौँ, हाम्रो दोस्रो टार्गेट राख्नेछौँ भनेको छु। मैले भनेको छु हिमस्टार ऊर्जा कम्पनीको सेयर थोरैमा पनि 1500सम्म पुग्नुपर्ने हो, थोरै नर्मलमा पनि। र कतिपय लगानीकर्ताहरूले के भन्नुभएको छ भन्दाखेरि कसरी पुग्छ त्यत्रो, यसको इपिएस बुक भ्यालु राम्रो छैन भन्नुभएको थियो। विकास हाइड्रो पावर त पुगेन भने यो हिमस्टार पुग्छ पनि भनेर कमेन्ट गर्नुभएको थियो। मैले हजुरहरूलाई भनेको छु जति किता थोरै भयो त्यति त्यो कम्पनीको सेयरको मूल्य के हुन्छ त उचाइमा पुग्छ। यो कारणले गर्दाखेरि चाहिँ हिमस्टार ऊर्जा कम्पनीको सेयर के छ त माथि पुग्ने सम्भावना धेरै रहेको छ। जति पनि मेरो दर्शक साथीहरू हुनुहुन्छ हजुरहरूले स्ट्रङ होल्ड गर्नुहोला। सबैजनालाई मैले भन्दै आएको छु हाम्रो पहिलो टार्गेट 1000 पर किता रहनेछ। र साथीहरू सागर डिस्टिलरी लिमिटेडको आइपिओ बाँडफाँड हुने समय चाहिँ तोकिएको छ। यही असोजको 12 गते कम्पनीको सेयर बाँडफाँड हुने भएको छ। आइपिओ भर्नेको सङ्ख्या 23,55,231 जना हुनुहुन्छ भने आइपिओ पर्ने भनेको जम्मा तपाईँहरूको कतिजनालाई हुन्छ यो कम्पनीको सेयर पर्ने भनेको हजुरहरूको 1,19,064 जनालाई सागर डिस्टिलरी लिमिटेडको आइपिओ पर्ने हो। र सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरू हजुरहरूलाई चाहिँ 4,876 जनालाई चाहिँ सबैजनालाई यो कम्पनीको सेयर हात परोस्। सजिलो ज्ञान युट्युब च्यानलको तर्फबाट शुभकामना छ र सबैलाई चाहिँ दसैँको पनि शुभकामना छ। अब हामीले धेरैजना साथीहरूले सोध्नुहुन्छ कता हराउनु भयो, अब बिचमा कुनै पनि कम्पनीहरूको आइपिओ आएको छैन र मैले जतिवटा पनि कम्पनीको आइपिओ खुलेको थियो सबैको भिडियो गराइसकेको थिएँ। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भन्दै आएको छु कुनै पनि कम्पनीहरूको डेट फिक्स नभएसम्म चाहिँ मैले भिडियो ल्याउँदिनँ भनेको थिएँ। र हिजो हाम्रो झापा इनर्जीको बारेमा चाहिँ मैले भिडियो ल्याइनँ, किन भन्दाखेरि चाहिँ विशेष कामले गर्दाखेरि मैले तपाईँहरूलाई अपडेट दिन सकिनँ, त्यसको लागि क्षमा माग्न चाहन्छु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला, नबुझेका कुराहरू कमेन्टमा गर्नुहोला, म तपाईँहरूको बारेमा फेरि भिडियो लिएर आउनेछु।